अवरोधहरू मानिसको जीवनमा आइ नै रहन्छन् र सत्य तथ्य जानकारी हुनेछ र हामीले पूर्ण न्याय पाउँछौँ भन्ने कुरामा हामी हिजो पनि विश्वस्त थियौँ, आज पनि विश्वस्त छौँ र पूर्ण रूपमा विश्वस्त रहन्छौँ। कानुनी प्रक्रियाहरूमा सबै नागरिकले मद्दत गर्नु नै पर्दछ। यस अर्थमा हामीले पनि त्यसको पालना गर्नु नै पर्दछ र त्यसलाई शिरोधार्य गरेकै छौँ। र यति भन्दै आज सम्पूर्ण चितवनमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट आजै गर्ने योजना थियो। सबैलाई एकैपटक हेरेर सबैजनालाई कुनै ठाउँमा कुनै मञ्चबाट धन्यवाद भन्ने आजै गर्ने योजना थियो, तर भिडको व्यवस्थापन लगायत अन्य सुरक्षा चुनौतीहरूका कारणले आज सम्भव भएन। तर भोलि दिउँसो कुनै पनि समयमा हामी समयबारे केही बेरपछि हामी छलफल गर्नेछौँ र छलफल पश्चात यसैबाट यही फेसबुक अकाउन्टबाट र अन्य हाम्रा सहकर्मी मित्रहरूको अकाउन्टबाट अथवा कुनै न कुनै माध्यमबाट हामी तपाईँलाई जानकारी दिलाउनेछौँ। तपाईँहरू सबैलाई भेटेर चितवनमा विशेष गरेर रहनुभएका सबै यहाँ रहनुभएका चितवन निवासी, चितवन आउनुभएका जति पनि शुभेच्छुक शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँहरूसँग भेटेर तपाईँहरूसँग आफ्ना केही कुराहरू राखेर मात्रै म कार्यक्रमका लागि काठमाडौँ फर्किनेछु। म यो बाचा गर्दछु र त्यसका लागि हामी भोलि कति बजे कहाँ भन्ने कुरा त्यसको व्यवस्थापन लगायतको बैठकमा अहिले नै बस्नेछौँ। र फेरि पनि तपाईँले देखाउनु भएको यो माया, यो विश्वासका लागि अन्तर्मनदेखि धेरै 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 तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्दछु, तपाईँको यो विश्वासलाई कहिल्यै पनि हामी डगमगाउन दिने छैनौँ। यो बाचा म फेरि पनि गर्दछु। सायद युवराज केही भन्न चाहन्छन्, युवराजलाई केही भन्न अनुरोध गर्न चाहन्छु।
युवराज।
नमस्ते। देश विदेशबाट, देशका विभिन्न भागबाट हामीले हाम्रो समर्थनका लागि, हाम्रो न्यायको लागि र यो न्यायिक प्रोसेसको लागि समर्थनमा सक्रिय रूपमा सहभागी भएर निरन्तर 10 दिनदेखि जब हामी हिरासतभित्र हामी कानुनी रूपमा लागिरहेका थियौँ, बाहिर तपाईँहरू सङ्घर्ष गरिरहनु भएको थियो न्यायको लागि, न्यायको प्रक्रियाको लागि।
विदेशबाट।
आज सम्मानित अदालतबाट हामीलाई धरौटीमा रिहा भएका छौँ हामी। अब हामी हाम्रो काममा फर्किनेछौँ। तर यो मुद्दा, हामी जुन मुद्दा अहिले चलिरहेको छ, यो मुद्दामा हामी कार्यक्रमका कुनै पनि विषयहरूमा अदालतबाट आदेश भएको छ, त्यो विषयमा हामी बोल्दैनौँ। त्यो भएर हाम्रो रेगुलर काममा फर्किनेछौँ। तपाईँहरूको आशा, विश्वास, यो भरोसालाई हामी जीवन्त पार्नेछौँ। कुनै दिन पनि डगमगाउन दिने छैनौँ। हामीलाई देश विदेश विभिन्न देशबाट, देशका विभिन्न जिल्लाबाट, कुना काप्चाबाट जसरी समर्थन गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ, तपाईँहरूको आशामा हामी कहिल्यै कुठाराघात गर्ने छैनौँ। सदैव यसरी नै काम गरिरहनेछौँ, सधैँ न्यायको लागि लडिरहनेछौँ, सधैँ तपाईँहरूको आवाज बोलिरहनेछौँ। नमस्ते।
र फेरि पनि युवराजले भने जस्तै हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूसँग भेटघाट नगरी जाँदैनौँ। सबैलाई एउटै मञ्चमा धन्यवाद दिनु छ। त्यसको व्यवस्थापन लगायतका धेरै कुराहरू छन्, त्यसलाई याद गर्नुपर्नेछ। र विशेष गरेर यो क्रममा केही मानिसहरू घाइते पनि हुनुभएको छ, चाहे जोसुकै घाइते भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुभएको छ। मलाई त्यसमा दुःख लागेको छ र जति पनि घाइते हुनुभएको छ म उहाँहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। स्वास्थ्य सुरक्षाकर्मीहरूले जुन अहोरात्र खटेर यो भिडलाई व्यवस्थापन गर्नको निमित्त सम्पूर्ण महानुभावहरूको सुरक्षाको निमित्त जुन पहल गर्नुभयो, म सुरक्षाकर्मी मित्रहरू जो मैदानमा खटिनु भएको छ विशेष गरेर उहाँहरू सबैप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। र कानुन व्यवसायीहरू विशेष गरेर हाम्रो तर्फबाट मात्र होइन, अन्य विभिन्न स्थानबाट यसलाई कानुनका दफा दफालाई हेरेर व्याख्या गरेर हामीलाई अझ बढी हौसला गराइदिनु हुने, हाम्रो न्यायका लागि आवाज उठाइदिनु हुने सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर वरिष्ठ हाम्रा कानुन व्यवसायी सुशील पन्तज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्का हाम्रो तर्फबाट सहभागी रहनुभएका वरिष्ठ कानुन व्यवसायी सुनिल पोखरेलज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। लगायत जसले पनि हामीलाई यो कानुनी प्रक्रियामा मद्दत गर्नुभयो र त्यसलाई सहज गर्नको निमित्त सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो धन्यवादको सिलसिला जति लामो गरे पनि कम छैन। एकमुष्ट रूपमा तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वृद्ध बाआमाहरू जसरी आफ्नो सुरक्षाको पनि ख्याल नगरिकन आउनुभयो, हामीलाई आशीर्वाद ग्रहण गरिदिनु भयो। तपाईँहरूको आशीर्वाद पाएको यो शिर कहिल्यै पनि झुक्ने छैन। म फेरि पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बोल्न धेरै मन छ, भन्न धेरै मन छ, कुरा सक्न नै मन छैन, जो आत्मीयता नछुटोस् भन्ने चाहना छ, तर यसलाई निरन्तरता प्रदान गर्छौँ र यति फेरि पनि बाचा गर्छौँ। अब हामीले प्रस्तुत गर्ने कार्यक्रममा हामी अझ बढी जिम्मेवार हुनेछौँ। यो 12 दिनको हिरासत बसाइमा हामीले धेरै कुराहरूलाई मध्यनजर गर्दै केही योजनाहरू जरुर बनाएका छौँ र त्यसलाई अझ बढी यो तपाईँहरूले दिनुभएको साथले हामीलाई अझ बढी जिम्मेवार बनाएको छ र त्यो जिम्मेवारी पूर्ण रूपमा पुरा गर्नेछौँ। र भोलि प्रस्तुत हुने, भोलि हामी कसरी चितवनमा प्रस्तुत हुनेछौँ, एउटा धन्यवाद सभाको आयोजना कसरी गर्नेछौँ त्यसबारे पनि छलफल गरेर आज नभए भोलि बिहानसम्म हामी तपाईँलाई जानकारी।
चाहन्छु। फेरि एकपटक देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।